धान अनि त्यो डाँडा गाउँ ठुलो गाउँ दिने बाँकी छ, त्यहाँ पर्छ।
हजुर। अब हजुरलाई चाहिँ अब रसुवा कस्तो होस् भन्ने अझै पनि परिकल्पना त धेरै छ नि त। अब कस्तो भइदिए हुन्थ्यो जस्तो लागिरहेछ त, अझै पनि चित्त त बुझ्दैन।
अब रसुवा त अब पहिला त दुर्गम महादुर्गम हो, अहिले त अब मान्छेले बुझ्यो भनेदेखि त रसुवा एकदम धनी जिल्ला नै हुने पर्ने छ।
हजुर। हजुर।
तर मान्छेले चाहिँ अलिकति बानी व्यवहारमा चाहिँ परिवर्तन हुनुपर्छ।
हो।
परिवर्तन भयो भने त रसुवा जिल्ला सात राष्ट्रको नाका पनि हो एक किसिमले, एक किसिमले पर्यटकहरूको थलो पनि हो, एक किसिमले हाम्रो लाङटाङ गोसाइकुण्ड भन्ने एउटा तीर्थस्थलको ठाउँ पनि हो।
हजुर।
यो ठाउँको मान्छे व्यक्तिहरू चाहिँ अलिकति बानी व्यवहारमा चाहिँ अलिक सुधार आउनुपर्छ कि। पहिलाको जस्तो चार रक्सी गर्ने, त्यो जुत्ने अनि झगडा गर्ने खालको भयो भने त के हुनु, नत्र भने त हाम्रो फेरि जिल्लामा 10-12वटा त फेरि हरोड पावर पनि भएको जिल्ला हुनु भएको गर्दाखेरि त पछि त राम्रै हुन्छ नि, अलिक बानी व्यवहार चाहिँ सुधार्नुपर्छ।
परिवर्तन हाइड्रो पावर छ। अनि हजुरलाई यो शिक्षा क्षेत्रमा चाहिँ कतिको फड्को मार्दै हुन्थ्यो, कस्तो भइदिए हुन्थ्यो, कस्तो परिकल्पना छ हजुरको शिक्षा क्षेत्रमा चाहिँ विशेष गरेर?
शिक्षा क्षेत्रमा त पहिला अब मैले बुझेको कुरो पनि त्यहीँ छ त्यहाँ। अब त्यो स्कुल खोल्दाखेरि विरोध गर्ने, अब बच्चाहरू नपठाउने, एक वर्ष पढेपछि त अब एक वर्ष पढ्यो त्यो चाहिँ गाईबस्तु र बाख्रा हेर्नुपर्छ, त्यसको अब जेठा चाहिँ गाईबस्तु हेर्नुपर्छ, त्यो महिलाले लैजाऊ है भन्छ। अब फेरि महिला दिएपछि फेरि कान्छो लैजाऊ भन्छ। फेरि कसैले चाहिँ फेरि थुङमेनमा त मलाई घुस पनि खुवाउँछ कि मेरो बच्चा छुट गरिदिउँ भनेर। अब कति दुःख भयो, कति दुःख भयो। फेरि लाङटाङ र गतलाङमा हामीले त त्यो अर्को पर्वतीय कुरो बुझेको मास्टर हुँदैन भनेर त्यहाँ गतलाङमा तामाङ हाम्रो तपाईँहरूकै धारावानीको मनबहादुर बुढो के बुढाले राख्नुको गतलाङमा।
मानबहादुरको बुवा हो। ए गतलाङमा।
लाङटाङमा फेरि त्यो घेर्कुको पहिलाको रसुवा जिल्ला रसुवामा घरमा जागिर खाएको नरेन्द्र भन्ने बुढा बाहुन धोती तिब्बत कुरो जान्छ, बुढाले लाङटाङमा राख्यो। ए बुढाले पनि राम्रोसँग कुरो नबुझ्ने रहेछ भनेर छोरी ल्याइले पो बुझ्ने रहेछ भनेर छोरी पनि त्यहाँ राखेर लाङटाङमा चाहिँ 12-13 जना केटाले चाहिँ अलिकति शिक्षा राम्रो भयो भनौँ न।
अनि?
स्याब्रुङमा त ठुलो स्याब्रुङमा त राख्नुको मास्टर पिट्छ लगर्छ, मास्टर पिट्छ लगर्छ। अनि फेरि त्यो काभ्रेको एउटा तामाङ केटा ल्याएर राखेर अलिकति भयो, कति दुःख आउनु दिएन।
कति दुःख, कति दुःख।
अब हाम्रो घरकोमा त मेरो मामा र त्यो कृष्णबहादुर भन्ने को बा दुईजनालाई एक घन्टासम्म छिरीमा थुन्यो, मलाई त नहुने। अनि त्यो बच्चाहरू ल्यायो, मेरो गाई हेर्ने मान्छे तिनीहरू ल्याएर भनेर मलाई त लछर गछर गर्ने। ऊ कृष्णबहादुरको बा त मित बा पर्ने, अर्को कान्छो मामा पर्ने, मैले भन्नु भने नहुने, सम्झेर उनीहरू नमान्ने। भूमि सुधारको अधिकार बिबी सुब्बा भन्ने आएको थियो, बुढाले भनिदिएपछि बुढाले ल्याएर बुढा दुईजनाले छिरीमा एक घन्टा जति थुनेपछि अब पठाउँछु केटाहरूलाई पठाएको। ए कति दुःख कति दुःख त्यतिखेर।
कति दुःख, कति दुःख।
अब शिक्षक भन्ने कुरो चाहिन्छ, शिक्षक बिना चाहिँ केही पनि हुँदैन भनेर अब अशिक्षाले गर्दाखेरि यो यस्तोमा भएको नि, नत्र त हाम्रो यहाँ खाने भए पनि के गर्ने, अब मणि भए पनि के गर्ने, त्यसले चिन्नु पर्यो है।
परिवर्तन। पर्यो।
अब राजा नै आए पनि त्यो राजा हो कि नोकर हो त्यो पनि चिन्दैन।
त्यही त। चिन्दैन।
अब तपाईँहरू मास्टरहरू आएर मास्टर हो कि नोकर नै हो के पत्ता नचिन्ने मान्छे भयो भने त्यसो भयो भने त्यो मुख्य कुरो त्यो चिन्नु पर्यो, जान्नु पर्यो, अनि मात्रै सुधारमा आउँछ भन्ने मलाई लागेर त्यो स्कुलमा मैले यस्तो पहल गरेको हो।
छैन। धेरै दुःख, हन्डर ठक्कर त धेरै खाइयो।
कति कति अब
जिल्ला बनाउनु आज।
अब
त्यो के अरे मोटर बाटो ल्याउने बेलामा त हाम्रो गाउँको केटीहरूले त मान्छेहरूले आमा बुढी बुढीहरूले सरावेर यस्तो लट्ठी बोकेर आउँछ अरे भाले कुर्छु भनेर।
यो 4-5 दिन ऊ त्यो यो कुनामा बस्यो, यहाँ मेजरहरूले नाप्न नदिने, सर्वे गर्न नदिने, हाम्रो त कहाँ बस्छ के के भनेर।
हजुर, रसुवा जिल्लाभरिको धेरै स्कुलहरू जानुभयो नि त?
अब म त 30 वर्षसम्म
होइन, अहिले पनि लेटेस्ट, अहिले भर्खरै नै धेरै स्कुलहरू चार्नुभयो।
अब यो रसुवा जिल्ला त मेरो पहिला अब मर्दाखेरि पहिला टिर्नुपर्छ भनेदेखि त 15-16 दिन लाग्ला म घुम्नलाई।
अँ हो।
अब कति कति अब पहिलाको कुरो।
कस्तो लाग्यो हाम्रो स्कुल? हामीले अब के के गर्दै हुन्थ्यो, अब के के गर्यो भने अझ राम्रो हुन्छ? हजुरहरूले स्थापना गरे स्कुल अब हाम्रो जिम्मेवारीमा छोडिदिनु भएको छ, हामीले के के गर्ने अब?
अब भवन चाहिँ अब भवन चाहिँ भन्ने जस्तो राम्रै भइरहेछ।
हजुर
अब अघि नै भन्यो शिक्षाको गुण चाहिँ राम्रोसँग दिनुहोस्।
हजुर।
अब शिक्षाको गुण राम्रो भएन भने घरमा चाहिँ राम्रो भएर पनि हुँदैन।
भएन भएन भएन।
सबभन्दा शिक्षाको गुण राम्रो चाहिँ हो। तपाईँहरूले पनि इज्जत हुने, यहाँको विद्यार्थीले पनि पछि भविष्य राम्रो हुने, त्यो चाहिँ हुनु पर्यो।
हो हो हो।
नत्र भने त घर चाहिँ एउटा ओह्रालो हो
तर त्यहाँको मान्छेको चाहिँ स्वभाव छैन, अनुशासन छैन, त्यसको गुण केही छैन भने के काम?
होइन। अब त्यो यहाँको अभिभावकहरूको चाहिँ त्यस्तो विचारधाराहरू छैन। तलको हाम्रो पर्वतीय मान्छेहरू बाहुन छेत्रीको जस्तो यहाँ छैन तामाङको।
हो हो
पढोस् नपढोस्, पढ्न भन्ने के हो के हो अघि नै भन्यो नि, एक वर्ष पुगेपछि खै हेर्नुपर्छ फेर्नु पर्यो भन्ने खालको, खेतालो जानुपर्छ, भाग्रो हेर्नुपर्छ भन्ने मात्रै हो।
खेतालो झर्नुपर्छ भन्ने।
आफूले नै बुझेर अलिकति त उनीहरूले नभने पनि तपाईँहरूले नै अलिकति जानेर तिनीहरूले
हो हो। विशेष गरेर अभिभावकको चेतनामा सुधार ल्याउनु पर्यो।
आऊ आऊ आऊ।
ए
अब तलतिरको छेत्री बाहुनको त घरमा पुगेपछि
त्यहाँ त्यहाँ
उहाँदेखि
बच्चाहरूले चाहिँ लु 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 नानी होमवर्क गर के के भन्छ।
ठिक छ, पहिला।
हाम्रो त त्यहाँ पुगेपछि लु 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 स्कुलबाट छुटेर आएपछि त्यहाँ घाँस काट्न जाउँ, ऊ त्यहाँ पहिलो काम गर भन्ने खालको छ।
यहीँ राखिदेऊ, यहीँ राखिदेऊ।
अनि त्यो उसलाई स्कुलमा पढेको त फेरि त्यसले होमवर्क गर्नुपर्छ बिर्सिएला भन्ने खालको सम्झाउनु गएको छैन नि हाम्रो त।
त्यतै राख्नु।
यहाँलाई फेरि ज्यादा।